सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर जिनर चावै बानी। मोरी सुधारी सो सबवाती जासु कृपा नै कृपा गति। ओम हरे नमो परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर परअखिलेश्वर ब्रह्माण्ड नायक उनै श्री हरिका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको चर्चा परिचर्चा सत्सङ्ग गर्ने क्रममा पञ्चम स्कन्धको 20औं अध्याय विंशोध्याय लिएर हामीहरू उपस्थित भइसकेका छौँ। भगवानका अमोघ लीलाहरूका चर्चा परिचर्चा गर्ने क्रममा अगाडिको अध्यायमा मात्रै हामीले भारत भूमिको, भारतवर्ष भनेको कति, कहाँ कहाँ कुन कुन देशहरू हुन्, कहाँ कहाँ पर्छ र भारतवर्षमा के के वर्णन छ, भारतवर्षमा जन्मिन देवताहरू कसरी लालायित हुन्छन्, कसरी आफ्नो शरीर त्याग्न तयार हुन्छन्, आफ्नो आयु त्याग्न तयार हुन्छन् भन्ने कुरा भारतवर्षमा हामी पनि जन्मिएका त्यस्ता भारत भूमिको चाहिँ वर्णन विस्तार सुनियो भने अब बाँकी रहेको द्वीपहरूका वर्णन र लोकहरूका पर्वतहरूका वर्णनको बारेमा अगाडि अध्यायमा वर्णन विस्तार गरिन्छ। जाउँ सुरु गरौँ। श्री शुकौवाच अतः, शुकदेव स्वामी भन्नुहुन्छ, अतः परम प्लक्षादीनां प्रमाण लक्षण संस्थानतो वर्ष विभाग उपवर्ण्यते। हे राजन, अब योभन्दा पछाडि प्रमाण लक्षण आदिले चाहिँ सहित भएको स्थितिले अनुसार भएको प्लक्ष आदि गरेका द्वीपहरूको वर्ष विभागको वर्णन गर्दछु, सुन्नुहोस् ध्यानपूर्वक भनेर भन्नुहुन्छ। जसरी सुमेरु पर्वत जम्बुद्वीपले घेरिएको छ, त्यसै गरी जम्बुद्वीप पनि आफू समानको विस्तार भएको परिमाण भएको क्षार समुद्रले घेरिएको छ र जसरी तलाउको बाँध बाहिरी उपवनले चाहिँ घेरिएको हुन्छ, तलाउको वरिपरि उपवनले घेरिएको छ, त्यसै गरी यो क्षार समुद्र पनि आफूभन्दा दोब्बर दुई गुणा ठुलो प्लक्ष द्वीपले चाहिँ घेरिएको छ। त्यस प्लक्ष द्वीपमा जम्बुद्वीपको जामुनको रुख जत्रै ठुलो सुनौलो पाखरीको रुख छ। त्यही पाखरीको नामबाट, त्यही रुखको चाहिँ रुखबाट चाहिँ द्वीपको नाम प्लक्ष, पाखरीको हुँदा हुँदै प्लक्ष राखिएको हो, प्लक्ष द्वीप भनेर राखिएको हो। यहाँ पाखरीलाई संस्कृतमा प्लक्ष भनिएको। यहाँ सातवटा जिब्रो भएका अग्निदेव जागा भई उपासना गरेर बस्नुहुन्छ, जागा हुनुहुन्छ उहाँ। यस द्वीपका मालिक प्रियवतका छोरा महाराज इद्मजिह्व हुनुहुन्छ। यिनले चाहिँ आफ्ना द्वीपलाई 7 वर्षमा चाहिँ विभाजन गरी जुन वर्षको नाम छ त्यही वर्षका नामका राजा आफ्ना छोराहरू 7 भाइ छोरालाई चाहिँ सुम्पिदिनु भएको छ। आफूले चाहिँ अध्यात्म योगको आश्रय लिएर संसारबाट बिदाउनु भएको छ। यो अब 7वटा द्वीप मध्ये एउटा द्वीप जम्बू द्वीपको बारेमा, जम्बू द्वीपभित्र पनि विभिन्न वर्षहरू, छुट्टा छुट्टै वर्ष र छुट्टा छुट्टै वर्षमा पनि भारतवर्षको वर्णन समेत जम्बू द्वीपको बारेमा सकिएपछि अब बाँकी रहेको कतिवटा द्वीप भन्दा 6वटा द्वीप हो। त्यही 6वटा द्वीप मध्ये प्लक्ष द्वीपको बारेमा यो वर्णन सकियो, यो वर्णन आइरहेको छ। शिव, यवस, समुद्र, के अरे सुभद्र, शान्त, क्षेम, अमृत र अभय यी आदि 7 इद्मजीवहरूले, इद्मजीव भनेका इद्मजीवका छोराहरू, इद्मजीवहरू उसका सन्तानहरू छन्, प्रियवतका छोराका सन्तानहरू, उनले बनाएका प्लक्ष द्वीप अन्तर्गतका 7 पर्वतहरू वर्षहरू हुन्। यी 7 वर्षमा पनि 7वटा पर्वत, 7वटा नदीहरू छन्। मणिकुट, वज्रकुट, इन्द्रसेन, ज्योतिष्मान, सुवर्ण, हिरण्यविष्ट, हिरण्यशिव, मेघमाला आदि गरेका 7वटा सीमा पर्वतहरू हुन्। अरुणा, नृम्ना, आङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्भरा, सत्यम्भरा, यी 7वटा यहाँका नदीहरू हुन्। त्यसै गरी जसरी भारतवर्षमा ब्राह्मण आदि 4 वर्ण छन्, त्यसै गरी यहाँ पनि हंस, पतङ्ग, ऊर्ध्वायन र सत्याङ्ग नाम गरेका 4वटा वर्णका व्यक्तिहरू रहन्छन्। माथि भनिएका जस्तै महानदीहरूमा चाहिँ स्नान गर्नाले रजोगुण र तमोगुण नष्ट भएका त्यहाँका मानिसहरूको आयु 1000 वर्षको हुन्छ। हेर्दा यिनीहरू देवता समान देखिन्छन्, तर पनि यिनका सन्तान पनि देवता जस्तै हुन्छन्। यिनीहरू चाहिँ त्रयी विद्याद्वारा चाहिँ तिनै वेदमा वर्णित स्वर्ग आदि स्वर्गका चाहिँ द्वार रूप सूर्य भगवानको चाहिँ उपासना गर्दछन्, सूर्य भगवानलाई चाहिँ मान्दछन्। यिनीहरू उपासना गर्दा पुराण पुरुष भगवान श्री विष्णुका स्वरूप सूर्यदेवलाई नै मान्दछन्, पूजा गर्दछन्। धर्म प्रतीयमान धर्म, अनुष्ठीयमान धर्म, प्रतीयमान धर्म, वेद एवं शुभाशुभ कर्मका फल अधिष्ठाता हुनुहुन्छ, हामी उहाँकै शरण पर्दछौँ भनेर स्तुति गर्दछन्। प्लक्षादिषु, प्लक्ष आदि गरेका पाँचौं द्वीपमा बस्ने सबै मनुष्यहरूलाई जन्मैदेखि आयु, इन्द्रिय, कान्ति, तागत, बल, बुद्धि, पराक्रम, सिद्धि आदि समान रूपले प्राप्त हुन्छ सबैलाई। जसरी प्लक्ष द्वीप समानको चाहिँ परिमाण भएको इक्षुरसोध सागरले प्लक्ष द्वीपलाई घेरेको छ, त्यसै गरी प्लक्ष द्वीप भन्दा दोब्बर ठुलो सालमली द्वीप छ, जुन चाहिँ आफू समान नै परिमाण भएको सुरोध समुद्रले घेरेको छ। त्यसै गरी सालमली द्वीपमा चाहिँ प्लक्ष द्वीपको चाहिँ पाखरीको रुख जत्रै ठुलो भएको सिमलको रुख छ। सिमलको रुखबाट चाहिँ आफ्ना पखेटा आदिबाट चाहिँ निस्किएको आवाजद्वारा भगवानको स्तुति गर्ने विभिन्न पंक्षीहरूका राजा गरुडको चाहिँ वासस्थान हो भनेर बताइएको छ यो जुन प्लक्ष द्वीपलाई। यही सिमलको रुख रहनाले यस द्वीपलाई चाहिँ सालमली भनेको हो। सिमल भनेको सालमली, संस्कृतमा सिम के अरे सालमलाई सिमल जनाउनलाई सालमा शब्दको प्रयोग हुन्छ। सालमली द्वीप, सालमली भनिन्छ। सालमली द्वीपका मालिक प्रियवतका छोरा यज्ञबाहु हुन्। यी नामहरू, यी पदहरू यिनीहरू भाग लगाएको कुरा अगाडिकै आएका हुन् है, दोहोरिएका हुन्, अरू केही छैन। उनले चाहिँ यस द्वीपलाई चाहिँ सुरोचन, सौमनस्य, रमणक, देववर्ष, पारिभद्र, आप्यायन, अभिज्ञात नाम गरेका 7वटा वर्षहरूमा फेरि विभाजन गर्छन् र तिनकै नाम अनुसार ती छोराहरूलाई राज्य सुम्पिन्छन्। जस्तो जस्तो नाम छ त्यही अनुसार, भनेको त्यही माथिको छोराहरूको नाम पनि त्यो वर्षको नाम पनि उस्तै उस्तै। यी सुरोचन आदि वर्षमा पनि 7-7वटा वर्ष पर्वत नदीहरू छन् र ती पर्वतहरूमा स्वरज, शतशृङ्ग, वामदेव, कुन्द, मुकुन्द, पुष्पवर्ष, सहस्रश्रुति पर्दछन् भने नदीहरूमा चाहिँ अनुमति, सिनिवाली, सरस्वती, कुहु, रजनी, नन्दा र राका पर्दछन्। वर्षहरूमा रहने श्रुतधर, वीर्यधर, वसुन्धर, ईशन्धर नामक गरेका चारवटा वर्ष के अरे वर्णका मानिसहरू त्यहाँ रहन्छन् भने ती मानिसहरू वेदमूर्ति आत्मस्वरूप भगवान चन्द्रमाको चाहिँ वेद मन्त्रद्वारा चाहिँ उपासना गर्दछन्। चन्द्रमाको उपासना चाहिँ मन्त्र तल बताइएको अनुसार कृष्ण पक्ष शुक्ल पक्षमा आफूलाई विभाजन गरेर देवता र पितृहरूलाई अन्न प्रदान गर्नुहुने हे चन्द्रदेव, हामी सबैका राजा हजुर हुनुहुन्छ, हामीहरूको कल्याण गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यसै गरी सुरोज सागरभन्दा बाहिर चारैतिर त्यसभन्दा दुई गुणा बढ्ता परिमाण भएको, दुगुना बढी भएको कुशद्वीप छ। त्यस कुशद्वीप पनि आफू समान भएको भनेको कुशद्वीप बराबरको परिणाम भएको घृतोत समुद्रले घेरिएको छ। त्यस द्वीपमा भगवानले रचना गरेको एउटा कुशको गाँज भनेको एउटा कुशको चाहिँ गाँच छ, त्यो अग्नि झैँ प्रकाशमान र त्यस कुशको गाँजले आफूले चाहिँ त्यसै कुशको गाँजले आफ्नो कान्तिले सम्पूर्ण दिशाहरूलाई उज्यालो बनाउँछ। त्यहाँ चाहिँ कुशको राज रहेछ भन्ने कुरा बुझ्नु पर्छ। त्यसै हुनाले त्यसलाई चाहिँ कुशद्वीप भनिएको हो। कुशको राज हुनाले कुशद्वीप। यस कुशद्वीपका राजा प्रियवतका छोरा हिरण्य रेता जसले चाहिँ लोकलाई चाहिँ सात खण्डमा विभाजन गर्नुभयो र आफ्ना वसु, वसुदान, दृढरुचि, नाभिगुप्त, स्तुत्यव्रत, विविक्त, वामदेव नाम गरेका 7वटा छोराहरूलाई बाँडिदिएर आफू चाहिँ तपस्या गर्न लाग्नुभयो। यी 7 वर्षमा चक्र, चतुशृङ्ग, कपिल, चित्रकूट, देवानिक, ऊर्ध्वरोमा, द्रविण नाम गरेका 7वटा पर्वत, रसकुल्य, मधुकुल्य, मित्रविन्दा, श्रुतविन्दा, देवगर्भा, घृतच्युता र मन्त्रमाला नाम गरेका 7 नदीहरू तिनका समान के अरे सिमानाहरू छन्। यी नदीहरूमा स्नान गर्ने कुशल, कोविद, अभियुक्त, कुलक नाम गरेका 4वटा वर्ण भएका व्यक्तिहरू त्यहाँ रहन्छन् हैन। कुशद्वीपका वासीहरू यज्ञ आदि कर्मद्वारा अग्निस्वरूप श्रीहरिको पूजा गर्दछन्, अग्निदेवलाई मान्दछन्। हे अग्निदेव, तपाईँ साक्षात् परब्रह्मलाई चाहिँ हवि पुर्याउनेवाला देवता हुनुहुन्छ, तपाईँ हुलाकी जस्तो हुनुहुन्छ। अतः हवन पूजन आदि यज्ञद्वारा चाहिँ भगवान का चाहिँ अङ्ग स्वरूप देवताहरूलाई हामीले अर्पण गरेको हवि अङ्गीरूप परमात्मामा पुर्याउनु हुने हजुरलाई चाहिँ हामी कुशलद्वीपवासीहरू स्तुति गर्दछौँ भनेर स्तुति गर्दछन्। जसरी घृतोत सागरले कुशद्वीप घेरेको छ, त्यसै गरी घृतोतभन्दा बाहिर क्रौञ्च द्वीपको नाम गरेको छ। त्यो क्रौञ्च द्वीप पनि घृतोतभन्दा दुई गुणा ठुलो छ र क्षीरोद सागरले चारैतिरबाट घेरेको छ त्यो क्रौञ्च द्वीपलाई। त्यही क्रौञ्च नाम गरेको पर्वत चाहिँ छ त्यहाँ, त्यही पर्वतको नामबाट यो क्रौञ्च द्वीप नाम गरेको हो, रहन गएको हो। कार्तिकेयको चाहिँ शस्त्रले चाहिँ त्यस क्रौञ्च द्वीपको चाहिँ कटिभाग र लतानी कुञ्जहरू चाहिँ ध्वस्त भएका थिए। तापनि चारैतिर क्षीरो सागरले चाहिँ घेरिएकोले सदा वरुणद्वारा चाहिँ रक्षित भएको त्यो पर्वत फेरि भयरहित बनेको थियो। वरुणद्वारा रक्षा गरिएर त्यस द्वीपका चाहिँ अधिपति प्रियवतका छोरा घृतपृष्ठले त्यो द्वीपमा चाहिँ राज्य गर्नुहुन्थ्यो र त्यसलाई पनि आफूले पनि 7 भाग लगाउनु भयो र आफ्ना 7वटा पुत्रहरूलाई चाहिँ त्यहाँका वर्षपतिको रूपमा चाहिँ सुम्पेर आफू भगवान चरणको ध्यान गर्न थाल्नुभयो। भगवानको चरणको घृतपृष्ठका चाहिँ आम, मधुरुह, मेरुपृष्ठ, मेघपृष्ठ, सुधामा, भ्राजिष्ठ, लोहितारण, वनस्पति नाम गरेका 7वटा छोराहरू छन्। 7 वर्षमा 7-7वटा पर्वत नदीहरू रहेका छन्, जसमा शुक्ल, वर्धमान, भोजन, उपवर्णिक, नन्द, नन्दन, सर्वतोभद्र नाम गरेका चाहिँ 7 पर्वत छन् भने अभया, अमृतौघा, अर्यमा, तीर्थवती, रूपवती, पवित्रवती र शुक्ला नाम गरेका 7वटा नदीहरू छन्, जसले त्यो वर्ष र त्यहाँका विभाजनहरू, सीमाहरूको रक्षा गरेका छन्। यी नदीमा चाहिँ पवित्र निर्मल भएर चाहिँ जल सेवन गर्ने त्यहाँका चाहिँ पुरुष, ऋषभ, द्रविण र देवक नाम गरेका 4 वर्णका मान्छेहरू रहन्छन्। यी 4वटा वर्णन भनेको चाहिँ यहाँ चाहिँ 4वटा वर्णनको कुरा छ नि। यहाँ भनेको जम्बुद्वीपको मा चाहिँ वर्णन भए जस्तै अरू द्वीपको पनि वर्णन हो कि यो। मानिसहरूले चाहिँ त्यहाँ अञ्जलीद्वारा चाहिँ जलदेवको उपासना गर्दै स्तुति गर्छन्। जलका अधिष्ठात्री देवताको स्तुति गर्छन्, वरुण आदिका देवताको। हे परमात्मा शक्ति प्राप्त गरेका, हे जल परम आत्मतत्व प्राप्त गर्नुभएका जलदेव, तपाईँले भूर्लोक, भूवर्लोक र स्वर्लोक तिनै लोकलाई चाहिँ पवित्र पार्नुहुन्छ। हामी आफ्नो शरीरकोले चाहिँ स्वभावैले पाप नाश गरिदिने तपाईँलाई स्पर्श गर्दछौँ, छुँदछौँ, हामीलाई पवित्र पार्नुहोस् भनेर स्तुति गर्दछन्। त्यसै गरी क्षीरसागरभन्दा अगाडि 32 लाख योजन विस्तार भएको शाकद्वीप छ। शाकद्वीप त्यति नै परिणाम भएको दधि मण्डोद समुद्रले घेरिएको छ। त्यस द्वीपमा शाक नाम गरेको एउटा ठुलो वृक्ष छ, जसद्वारा त्यस द्वीपको नाम रहेको हो शाकद्वीप। शाक वृक्षको अत्यन्त मिठो सुगन्धले सम्पूर्ण शाकद्वीपलाई सुगन्धित बनाएको छ। त्यस शाकद्वीपका अधिपति प्रियवतकै छोरा मेधातिथिले गरेका हुन् र आफ्ना त्यसलाई पनि 7 भाग लगाएर आफ्ना 7वटा छोराहरूलाई जिम्मा लगाइदिएका छन्, जसमा पुरोजव, मनोजव, पवमान, धुम्रानिक, चित्ररेफ, बहुरूप, विश्वधर नाम गरेका 7वटा छोरा छन् भने त्यस त्यस खण्डका मालिक बनाइदिएर चाहिँ आफू भगवानमा चाहिँ दत्तचित्त भएर तपस्या गर्न थाल्नुभयो। को भन्दा मेधातिथि। र आफ्नो छोराहरूले चाहिँ के के वर्षमा चाहिँ राज गरे भन्दा पर्वतहरू, त्यहाँका पर्वतहरू भयो र समुद्रहरू के के भन्दा ईशान, उरुशृङ्ग, बलभद्र, शतकेशर, सहस्रस्रोत, देवपाल, महानस नाम गरेका 7वटा द्वीप छन् भने अनघा, आयुर्दा, उभयपृष्टि, अपराजिता, पञ्चपदी, सहस्रश्रुति र निजधृति नाम गरेका चाहिँ त्यहाँ नदीहरू छन्, जसले त्यहाँका वर्षहरूमा ऋतव्रत, सत्यव्रत, दानव्रत र अनुव्रत नाम गरेका 4वटा वर्णका मानिसहरू त्यहाँ बस्दछन्। प्राणायामद्वारा चाहिँ आफ्नो रजोगुण र तमोगुण नष्ट गरेका ती मानिसहरूले परम समाधि योगले चाहिँ वायु स्वरूप भगवानको चाहिँ ध्यान गर्दछन्, वायु रूपको चाहिँ ध्यान गर्दछन्। प्राण आदिलाई चाहिँ ध्यान गर्दै भन्दछन्। प्राण आदि वृत्तिद्वारा चाहिँ सम्पूर्ण प्राणीहरूको भित्र पसेर तिनीहरूको रक्षा गर्नुहुने, पालन गर्नुहुने, सम्पूर्ण जगतको चाहिँ दृश्य स्वरूप जगतको चाहिँ अधीनमा, हजुरकै अधीनमा छन्। किनभने प्राण रहेन भने संसारको केही पनि चिजै रहँदैन, हावा भएन भने संसार केही पनि रहँदैन। त्यसैले सर्व अन्तर्यामी वायुले चाहिँ हामी सबैको रक्षा गर्नुहोस् भनेर चाहिँ त्यहाँका मानिसहरूले स्तुति गर्दछन्। त्यसै गरी मोहीको समुद्र पछि, मोही भनेको दधिमण्डोत भनिएको छ, त्यसलाई मोही भनिएको, दधिमण्डोत समुद्र को बाहिरपट्टि भनौँ, त्यसभन्दा दोब्बर परिणाम भएको पुष्कर द्वीप रहेको छ। पुष्कर द्वीपको चारैतिरबाट शुद्ध जलले घेरिएको छ, शुद्ध जल। त्यस द्वीपमा चाहिँ अत्यन्त दिव्य एउटा ठुलो कमलको फुल छ। आगोको ज्वाला जस्तै दसौँ हजार चाहिँ सुनौला पात भएको त्यो कमल ब्रह्माजीको आसन हो भनेर भनिन्छ। त्यस पुष्कर द्वीपको बीचमा पूर्व र पश्चिम वर्षको चाहिँ सीमा निर्धारण गर्ने मानसोत्तर नाम गरेको, मानसोत्तर नाम गरेको पर्वत छ। त्यो पर्वत 10,000 योजन अग्लो, त्यत्तिकै लामो, 10,000 योजन लामो र यस द्वीपको चाहिँ चारै दिशामा चाहिँ इन्द्र आदि मुख्य देवताहरू चाहिँ ती विभिन्न प्रकारका नगरहरू बनाएर भन्यौँ क्षेत्रहरू बनाएर बस्दछन्, त्यहाँ रहन्छन्। त्यस द्वीपमा सुमेरु पर्वतको चारैतिर घुम्ने सूर्यको रथको संवत्सर रूपी पाङ्रा देवताहरूको दिन र रात उत्तरायण र दक्षिणायन आदि क्रमले घुमिरहन्छ। यस पुष्कर द्वीपका मालिक प्रियवतका पुत्र वीतिहोत्रले आफ्ना रमणक र धातकी नाम गरेका छोरालाई चाहिँ दुवै खण्डका अधिपति बनाएर आफूले आफू पूर्वजहरू जस्तै भएर भगवानको सेवामा तल्लीन भए। यिनले चाहिँ दुईटा मात्रै सन्तान बनाएर जिम्मा लगाएका रहेछन्। यस पुष्कर द्वीपका निवासीहरूले अनेक जन्मसम्म अनुष्ठान गर्नाले संस्कार युक्त भएर ब्रह्म सालोक्य आदि फल दिने यज्ञद्वारा ब्रह्मरूप भगवान हरिको आराधना गर्दै स्तुति गर्दछन्। हे भगवान साक्षात् कर्मफल स्वरूप हुनुहुने, हे परमेश्वर, हे परिपूर्ण स्वरूप रहनुहुने, जसले हजुरको पूजा गर्छन् त्यस्ता व्यक्तिलाई चाहिँ ब्रह्मज्ञान प्रदान गर्नुहुने, साधनाको स्वरूप हुनुभएका, अद्वितीय र शान्त स्वरूप हुनुभएका ब्रह्ममूर्ति भगवानलाई चाहिँ नमस्कार छ भनेर नमस्कार गर्दछन्। ऋषिरुवाच सुखदेव स्वामी, ऋषि भन्नाले यहाँ सुखदेव स्वामीलाई भन्न खोजेको, सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, हे राजन, शुद्ध जलले समुद्र, शुद्ध जलको चाहिँ समुद्रपछि लोकालोकको नाम गरे चाहिँ पर्वत छ। यो पर्वत एकातिर सूर्यको प्रकाशले युक्त भएको छ र अर्कोतिर प्रकाशहीन भएको छ। हुनाले प्रकाशयुक्त र प्रकाशहीन दुवै प्रकारका देशको चाहिँ सीमा बनेर बीचमा रहेको छ। यो भनेको यो चाहिँ सीमामा चाहिँ यो लोकालोक नाम गरेको पर्वत रहेको छ। सुमेरुदेखि लिएर मानसोत्तर पर्वतसम्म जति भूमि छ त्यति नै भूमि शुद्ध जलले को चाहिँ समुद्रभन्दा परतिर रहेको, बाहिरपट्टि रहेको छ यही लोकालोक पर्वतमा। त्यस बाहेक अर्को ऐना समान स्वच्छ सुवर्णमय भूमि छ। त्यस भूमिमा खसेको वस्तु कसै गरे पनि फर्किँदैन, त्यो भूमि त्यस्तो प्रकारको छ। त्यसै कारण देवताहरू बाहेक अरू कुनै पनि प्राणी त्यहाँ अहिलेसम्म पुग्न सकेका छैनन्, पुग्न सक्दैनन्। सूर्यद्वारा प्रकाशित हुने र नहुने देशलाई छुट्याउनका लागि माझमा रहेको यस पर्वतको नाम लोकालोक रहेको हो। लोकालोक एकतिर देखिने हुनाले लोक भयो, अर्कोतिर अँध्यारो नदेखिने हुनाले अलोक भयो, त्यही भएर लोकालोक होइन। यस लोकालोक पर्वतलाई भगवानले चाहिँ भू भुव स्व यी तिनै लोकको चाहिँ सीमाको रूपमा स्थापित गर्नुभएको छ। यो लोकालोक पर्वतलाई यो यति अग्लो छ कि यसको चाहिँ एकातिरबाट चाहिँ यी तिनै लोकलाई प्रकाशित गर्ने सूर्य र ध्रुव आदि ज्योति गणको चाहिँ प्रकाश अर्कोतिर जान सक्दैन, त्यस्तो खालको विशाल छ यो। भनेको एकतिर सूर्य लाग्दा अर्कोतिर चाहिँ पुरै अन्धकार, केही पनि हुनै सक्दैन ध्रुव र घुम्दाखेरि। भनेको यो भूमण्डलको कुरा हो यो, होइन। योलाई चाहिँ त्यसरी वर्णन विस्तार गरिएको छ। विद्वानहरूले यस पृथ्वी मण्डलमा चाहिँ लोकहरूको चाहिँ परिणाम, लक्षण र स्थितिको बारेमा यति नै भनेर बताएका छन्। यो सारा भूगोल 50 करोड योजन विस्तार छ। यो सारा ब्रह्माण्ड, यो जुन भूगोल छ यो चाहिँ 50 करोड योजन विस्तार छ। यसको 4 भागको एक भाग अर्थात् 12.5 करोड योजन परिमाण भएको लोकालोक पर्वत छ। टोटल भूगोल चाहिँ 50 करोड योजन विस्तार छ भने त्यसमा लोकालोक पर्वत नै 12 करोड योजन विस्तारको छ। यस लोकालोक पर्वतमाथि समस्त जगतका स्रष्टा ब्रह्माजीले सम्पूर्ण लोकको स्थितिका निम्ति ऋषभ, पुष्करचूड, वामन र अपराजिता नामका चाहिँ 4 गजराज नियुक्त गर्नुभएको छ ब्रह्माजीले यो लोकको चाहिँ स्थिति रक्षा आदि गर्नको लागि। यी दिग्गजहरूको चाहिँ आफ्नो अंश स्वरूप इन्द्र आदि लोकपालको चाहिँ शक्ति बढाउन, समस्त लोकहरूको कल्याण गर्न ऐश्वर्यका चाहिँ अधिपति सर्व अन्तर्यामी परमपुरुष भगवान श्री हरि विश्वक्सेन आदि पार्षदहरूलाई साथमा लिएर लोकालोक पर्वतमा चाहिँ विराजमान हुनुभएको छ। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य आदि सबै अष्टसिद्धिहरूले चाहिँ सम्पन्न सुसम्पन्न भएको विशुद्ध सत्वमय विग्रह धारण गर्नुभएका भगवान हरिले आफ्ना करकमलमा चाहिँ शङ्ख, चक्र आदि गरेका एकदम चिन्हहरू धारण गर्नुभएको छ। यस उसमा लोकमा यस प्रकारसँग आफ्नो मायाद्वारा रचना गरिएका विभिन्न लोकहरूलाई चाहिँ सुरक्षित राख्न लीलामय रूप धारण गरी कल्पको अन्तसम्म भगवान त्यहाँ रहनुहुन्छ। मेरुदेखि लोकालोकसम्मको चाहिँ जति प्रकाशमा चाहिँ लोक प्रदेशको चाहिँ परिणाम बताइएको छ, माथि जति पनि परिणाम बढायो बताइएको छ, सबैबाट चाहिँ प्रकाशित रहित अलोक प्रदेशको चाहिँ पनि व्याख्या गरियो। अलोक जुन सबैभन्दा टाढा रहेको त्यसको पनि व्याख्या गरियो। यो अलोक प्रदेश लोकालोक पर्वतको बाहिरी भागमा रहेको छ। त्यो अलोक पर्वत प्रदेशभन्दा पर केवल सिद्ध योगीहरू मात्र पुग्न सक्छन्, त्योभन्दा बाहेक कोही पनि जान सक्दैनन्। यो अलोक पर्वतमा यो के अरे यो स्वर्ग र पृथ्वीको चाहिँ बिचमा जुन ब्रह्माण्डको केन्द्रबिन्दु छ त्यही सूर्यहरू छन्, सूर्य छ र त्यही सूर्य र ब्रह्माण्ड चाहिँ गोलकको बिचमा चाहिँ के छ, सबैतिर 25 करोड योजनको दूरी छ। सूर्य र ब्रह्माण्डको बिचमा 25 करोड योजनको चाहिँ विस्तार छ। अचेतन अण्डमा चाहिँ चेतन स्वरूप प्रवेश गर्नुहुने मृत्यण्ड यस हैन, अचेतनमा चाहिँ चेतन स्वरूपले प्रवेश गर्ने हुनाले सूर्यलाई मार्तण्ड भनिन्छ। मार्तण्ड सूर्यको अर्को नाम अमरकोशमा पनि आउँछ यी कुराहरू। हिरण्मय ब्रह्माण्डबाट प्रकाश भएकोले यिनलाई हिरण्यगर्भ भनिन्छ। हिरण्मय जुन ब्रह्माण्डद्वारा प्रकाशित हुनुभएको, प्रकट हुनुभएको भएर यसलाई हिरण्यगर्भ पनि भनिन्छ सूर्यलाई। सूर्येण हि विभज्यन्ते दिशाः खम द्यौमहि द्यौर्महि भिधा। सूर्यद्वारा नै दिशा, आकाश, पृथ्वी एवं यहाँका चाहिँ विभिन्न प्रदेश, स्वर्ग, अपवर्ग, नरक, रसातल आदि सारा लोकहरू छुट्टा छुट्टै देखिने बुझिने हुन्छ। सूर्यकै आधारमा यी सारा लोकहरू निर्धारित हुन्छन्। सूर्य नै देवता, मनुष्य, पशुपक्षी, सर्प, लता हैन, वृक्ष आदि सम्पूर्ण जीवहरू समूहमा चाहिँ आत्मा र आँखाका अधिष्ठात्री देवता भएर रहनुभएको छ। आत्मस्वरूप, आँखाको दृश्य स्वरूप भएर रहनुभएको छ। यहाँ जति पनि लोकहरूको कुराहरू आएका छन्, जति पनि लोकहरूको आएछन्, भूमण्डलको कुराहरू आएका छन्, वैज्ञानिक पनि यति धेरै अहिलेसम्म विस्तृतमा पुग्न सकेका छैनन्, अहिलेसम्म पुग्न सकेका छैनन्। उनीहरूले भनेका छन्, केही परिणामहरू उनीहरूको पनि आएको छ, तर लगभग यहीसँग मिल्दोजुल्दो आउँदैछन्। मिल्दोजुल्दो आएन भने एउटा वैज्ञानिकले भनेको अर्को वैज्ञानिकले फेरि त्यसलाई होइन भनेर प्रुफ गर्दै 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 अहिले 21औं शताब्दीसम्म उनीहरू भर्खर 18 करोड अरब कति अरबसम्मको ब्रह्माण्डहरू उनीहरू खोज्नमा पुगिसक्यो भने भागवतले त अनन्त कोटि ब्रह्माण्ड हुन्छ, त्यसमा पनि 50 करोड अरब ब्रह्माण्ड छ भनेर त बारम्बार भनिरहेको छ, अनन्त कोटि ब्रह्माण्ड हुन्छ भनिरहेको छ। र यी आदि लोकहरू, यी आदि डिस्टेन्सहरू, यो चाहिँ सबै यो के भन्छ भूमण्डल होइन, यो भूगर्भ अर्थात् यो अन्तरिक्ष, पृथ्वी, चन्द्रमा, सूर्य, स्वर्ग, देवताहरू सबैको लोकको चाहिँ मापन हो। योभन्दा ठुलो यति छ, योभन्दा ठुलो यति छ, यति दूर छ, यति टाढा छ। यो विज्ञान पनि अहिले भर्खर भर्खर खोज्दैछन्। यही नै बताइएको र अत्यन्तै वैज्ञानिक रहेको यो अध्याय इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे भुवनकोश वर्णने समुद्र वर्ष सन्निवेश परिमाण लक्षणे विंशोध्याय, 20औं अध्यायमा गरिएको यो सम्पूर्ण यो वर्ष परिणामहरू, समुद्रको परिणामहरू हैन, समुद्रको मापनहरू र यो सारा भूमण्डलको मापन रहेको यो अध्यायलाई यथामति यथाबुद्धि यहीँ विस्तार गरियो। हरिओम तत्सत्, श्रीकृष्णार्पणमस्तु।